Hello everyone and once again welcome back to my channel. र भ्याइ नभ्याइ पनि तपाईँहरूलाई चाहिँ युट्युबमा पनि मैले अपडेट गर्न आएकै छु। र आजको विषय चाहिँ पछि कुरा गरौँ भने यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने चाहिँ धेरैभन्दा धेरै सब्सक्राइब गर्नु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। र आजको मुख्य विषय भनेको चाहिँ त्यही हो। अस्ति अस्ति फेसबुकतिर है, टिकटकतिर चाहिँ मैले धेरै देखेको थिएँ कि पोस्टहरू पनि थियो, इन्स्ट्रक्सनहरू पनि थियो। यो इन्टेक 27 चाहिँ तपाईँको रेजिस्ट्रेसन 7th मार्चबाट भन्ने कुराहरू थियो नि त। मार्चको 7th, अब मार्चको 7th त कटिसक्यो र पनि खै त रेजिस्ट्रेसन चाहिँ मैले खोलेको देख्दिनँ। त्यहाँनिर चाहिँ मैले रेजिस्ट्रेसन ओपन भएको देख्दिनँ। रेजिस्ट्रेसन क्लोज्ड भनेको चाहिँ मैले चाहिँ त्यहाँनिर लास्ट इयरको हो नि त्यो 26को, त्यो चाहिँ मैले त्यहाँनिर देखेको थिएँ रेजिस्ट्रेसन क्लोज। म एकदम अपडेट छु। र इन्टेक 27 अब रेजिस्ट्रेसन त खुल्ने टाइम त भयो, साथसाथै नो रिअप्लाई पनि, नो रिअप्लाई लिस्टहरू पनि तपाईँहरूको अब चाँडै नै आउनुपर्छ भन्ने चाहिँ मेरो सोचाइ अथवा मेरो गेस हो। किनभने लास्ट इयर होइन, एकोर्डिङ टु लास्ट इयर अब टाइम भइसकेको छ नि त इन्टेक 26को अनुसार चाहिँ। र मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब प्रिपेयर चाहिँ बस्नु पऱ्यो। इन्टेक 27 देखाउने सम्पूर्ण भाइहरू चाहिँ के बस्नु पऱ्यो अरे, तयारी चाहिँ बस्नु पऱ्यो है, तयारी चाहिँ बस्नुहोस्। अब ठ्याक्कै टाइम चाहिँ भयो भने बुझ्नुहोस् न, तपाईँहरूको समय चाहिँ भइसकेको छ र चाँडै तपाईँहरूको चाहिँ फर्म खुल्छ भन्ने कुराहरूमा आशा राखौँ। र फर्मपछि तपाईँहरूले चाहिँ फर्म अब अनलाइन रेजिस्ट्रेसन कसरी हुन्छ होइन, त्यो अनलाइन रेजिस्ट्रेसनतिर चाहिँ तपाईँहरू राम्रोसँग नआत्तिकन भर्नुहोस्, बिस्तारै सोचेर भर्नुहोस् र तयारीलाई चाहिँ निरन्तर अगाडि चाहिँ दिइराख्नुहोस्, अगाडि बढाइरहनुपर्छ है। आफ्नो तयारीलाई चाहिँ बिस्तारै बिस्तारै अगाडि चाहिँ दिइरहनुपर्छ, आत्तिने काम चाहिँ छैन। र मैले चाहिँ हरेक फेसबुकतिर पनि भनिरहेको छु नि त, तपाईँहरूलाई के भनिरहेको छु थाहै होला नि त। तपाईँहरूलाई मैले के भनिरहेको छु भन्दाखेरि चाहिँ यो सोसियल मिडिया चाहिँ है एकदम प्रपरली युज गर्नुपर्छ कि। यो सोसियल मिडियामा चाहिँ अब के देख्छु भन्दाखेरि चाहिँ त्यतिकै त्यतिकै चाहिँ यस्तो हुन्छ अरे, यस्तो हुन्छ अरे भन्ने पनि सुने। ब्रिटिस आर्मीको पहिला हुन्छ अरे, अनि गोर्खा कन्टिजेन्टको पछाडि हुन्छ अरे भन्ने कुराहरू पनि आइरहेको छ। अब कहिले हुन्छ भन्ने कुराहरू कहाँ छ र खै, त्यो त हुनु पऱ्यो नि त। कहिले हुन्छ ब्रिटिस आर्मीको, सिङ्गापुर पुलिस फोर्सको कहिले हुन्छ भन्ने कुराहरू त त्यो त कहाँ छ त, छँदै त छैन। र मैले हरेक भिडियोमा तपाईँहरूलाई भनिरहेको छु नि त, के भनिरहेको छु तपाईँहरूलाई भन्दाखेरि चाहिँ जहिले पनि बिजिएन नेपाल प्रपर वेबसाइट त छ नि, आधिकारिक वेबसाइट बिजिएन नेपाल, गुगलमा जानुहोस् न, बिजिएन नेपाल अनि गोर्खा रिक्रुटमेन्टमा जानुहोस् त, त्यहाँ तपाईँहरूले सम्पूर्ण कुराहरू देखिहाल्नुहुनेछ नि त। र त्यसलाई मात्रै फलो गर्नुहोस् क्या, त्यसैलाई फलो गर्नुहोस्, त्यसलाई आधार मानेर चाहिँ आफ्नो क्रियाकलापहरू, आफ्नो एक्टिभिटिजहरूलाई चाहिँ अगाडि बढाउनुहोस्। मैले हरेक भिडियोमा भनिरहेको छु, ए यो हुन्छ अरे अगाडि, त्यो हुन्छ अरे पछाडि भन्ने कुराहरू चाहिँ त्यस्तोमा चाहिँ नलागौँ है, त्यस्तोतिर चाहिँ नलागौँ। भरेको दिनमा के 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 भइरहेको हुन्छ तपाईँहरूको। र इन्टेक 27 देखाउने भाइहरूले चाहिँ अब चाँडै नै होइन, चाँडै नै तपाईँहरूको चाहिँ बिजिएन वेबसाइटभित्र चाहिँ रेजिस्ट्रेसन खुल्छ र म तपाईँलाई अपडेट दिइहाल्छु। र यो सर्ट भिडियोलाई यहाँबाट एन्ड अप गर्न चाहन्छु। Have a great day everybody, take care, bye.